ब्रान्च म्यानेजर लेभल छोडेर पनि व्यवसायमा गर्नुको मुख्य अभिप्राय भनेको आफ्नो काम आफू जति कटिबद्ध भएर चाहिँ जबमा लाग्न सक्छौँ त्यति नै आफ्नो व्यवसायमा लाग्यो भने त्यसले चाहिँ भविष्यमा पनि राम्रो गर्ला।
हजुर।
यस्तो राम्रो जागिरलाई नपचेको भनेर पनि मान्छेहरूले घर समाजमा इभन घरको मम्मी बुवाले पनि किन जागिर छोड्ने, त्यस्तो राम्रो जागिर छ, जागिर व्यापार गरेर होला नहोला, किन गर्ने, महिना भएपछि हुन्छ, यस्तो राम्रो स्टाटस छ, इज्जत छ, ब्याङ्कर हो भन्छन्, किन छोडेको भनेर गाली गर्दाको अवस्थामा पनि मैले के गर्नुपर्छ, म बिजनेसै गर्ने हो भन्ने हिसाबले नै जागिर छोडेको मैले।
हजुर।
लगाउने कुरामा चाहिँ मलाई राम्रै कपडा लगाउने, जुत्ता चाहिँ मलाई राम्रो लगाउनु मन लाग्छ होइन, कपडाहरू त्यस्तो छैन ब्रान्डेड भनेका मध्येका।
त्यस्तै यही ब्रान्ड भन्ने।
खासमा नेपालमा सम्भावनै छैन भन्ने चाहिँ होइन, होइन सम्भावना त छ, गऱ्यो भने गर्न सकिने मान्छेलाई छ, विदेश गएर पनि टिपेर ल्याउने त होइन पक्कै पनि।
हजुर। होइन। नमस्कार, कार्यक्रम बिजनेस आवरमा स्वागत छ। तपाईँ यति बेला नेसनल एफएम 88.2 मेगाहर्ज सुनिरहनु भएको छ। सँगसँगै हाम्रो अफिसियल युट्युब च्यानल मार्फत हेर्न पनि सक्नुहुन्छ। कार्यक्रम बिजनेस our national FM 88.2 मेगाहर्जको व्यवसाय प्रवर्धन अभियान हो। हामी विभिन्न व्यवसायीहरूको व्यवसायका विषयमा यो कार्यक्रम मार्फत जानकारी दिने गर्छौं। आदरणीय दर्शक एवं श्रोताहरू, आजको यो श्रृङ्खलामा हामीले कुराकानीको सन्दर्भ जुटाएका छौं पोखरा 27 तालचोक स्थित शुभकामना मार्बल एन्ड सेनेटरीका प्रोपाइटर पुष्पमणि भण्डारी हामीसँग हुनुहुन्छ। उहाँको यो व्यावसायिक यात्राका विषयमा सँगसँगै उहाँको व्यवसायको विषयमा आजको यो श्रृङ्खलामा हामी जानकारी दिलाउने प्रयास गर्नेछौँ। आउनुहोस्, अब भने हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ। पुष्पमणि, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
हजुर, के छ, आरामै हुनुहुन्छ?
ठिक छ।
मान्छेहरू विभिन्न पेसामा आबद्ध भइरहन्छन् र रुचि पनि मान्छेका अनेक थरी हुन्छन्, होइन?
हो,
तपाईँ व्यवसायमै कसरी लाग्नुभयो, यसको ब्याकग्राउन्ड, यसको पृष्ठभूमि कस्तो छ?
म त खासमा त म ब्याङ्कर सेक्टरबाट व्यवसायमा आएको मान्छे होइन।
हजुर।
पढाइको सिलसिला पश्चात चाहिँ म लगभग 7 वर्ष त ब्याङ्किङ करियरमा व्यस्त रहेँ।
हजुर।
त्यसको बावजुद अब आफ्नो काम आफै गर्दा बेस्ट हुन्छ होइन, अर्काको ब्याङ्किङ पनि नराम्रो त होइन। एज अ ब्रान्च म्यानेजरको लेभल पुगेर चाहिँ म त्यो ब्रान्च म्यानेजर लेभल छोडेर पनि व्यवसायमा गर्नुको मुख्य अभिप्राय भनेको आफ्नो काम आफू जति कटिबद्ध भएर चाहिँ जब जबमा लाग्न सक्छौँ त्यति नै आफ्नो व्यवसायमा लाग्यो भने त्यसले चाहिँ भविष्यमा पनि राम्रो गर्ला होइन, अथवा भविष्य बाहेक केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ व्यवसायमा किन तल्लीन नहुने भन्ने हिसाबले मेरो पहिलेबाटको सोच हो।
हजुर। हजुर।
केही समयको त्यो ब्याङ्किङले मलाई धेरै कुराहरू सिकाउने होइन। त्योभन्दा पहिला पनि म मार्केटिङ फिल्डमा थिएँ, मार्केटिङबाट ब्याङ्क, ब्याङ्क टु फेरि बिजनेसमा चाहिँ सिफ्ट भएको छु होइन। अन्त के गर्न सकिन्छ, बिजनेस आफ्नो लागि गर्ने हो, जति मिहिनेत गरिन्छ आफ्नो लागि हुन्छ भन्ने अब मनमा पहिलेबाट भइराखेको हुनाले त्यो सुरुबाटकै मेरो एम चाहिँ लङ टर्ममा बिजनेस गर्छु भन्ने नै थियो। त्यही हिसाबले नै म व्यवसायमा अभिप्रेत रहेँ।
त्योभन्दा अगाडि अलि राम्रै ब्याङ्कर पनि बनेर इस्टाब्लिस हुन सकिन्थ्यो नि, त्यो सम्भावना पनि थियो।
सकिन्थ्यो, एकदमै थियो। मेरो ब्याङ्किङमा पनि राम्रै प्रोग्रेस थियो होइन। म क्रेडिटमा इस्टाब्लिस गरेको छिरेर क्रेडिट अफिसर हुँदै एज अ ब्याङ्कको ब्रान्च म्यानेजर पनि भएँ होइन।
हजुर।
त्यसमा पनि फेरि अब भविष्यमा अगाडि बढ्न पनि सकिन्थ्यो, तर किन किन चाहिँ पहिलेबाटको मेरो मनसाय म व्यवसाय नै गर्छु भन्ने सोच ममा थियो।
थियो। हजुर।
त्यसले गर्दा चाहिँ म व्यवसायमा नै अभिप्रेत हुने मेरो चाहनालाई पुरा गर्नलाई म व्यवसायतिर होमिएँ।
त्यो पारिवारिक पृष्ठभूमि त्यस्तो केही छ? परिवारमा पनि पहिलेबाट व्यवसाय गर्दै आइरहेको होइन, त्यसले गर्दा पनि व्यवसायमा लाग्न प्रेरित गर्यो भन्ने त्यस्तो छ कि छैन?
खास त्यस्तो छैन, के अरे पारिवारिक हिसाबले त मेरो बुवा सरकारी अफिसर होइन, अनि मेरो अङ्कल चाहिँ बिजनेसमा चाहिँ इन्भल्भ हुनुहुन्छ।
हजुर। हजुर।
हाम्रो पारिवारिक रूपमा चाहिँ सफल व्यवसायी होइन, सबै हिसाबले चाहिँ व्यवसायमा पहिलेबाट लागेको भनेको अङ्कल पनि हो।
हजुर।
अनि त्यसपछि मेरो मामाकोमा त म धेरै समय पनि रहेँ, त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ होइन। शुभकामना ट्रेडर्स, त्यहाँ मामाको त्यो जुन मामा कहाँ बस्दाखेरिको इन्भाइरोमेन्ट त्यसलाई क्याचअप गर्नले पनि सम्भवतः मलाई चाहिँ व्यवसायमा होमम्याग हुनसक्छ होइन।
हजुर। हजुर।
आशा लाग्दो अथवा केही गर्न सक्छु भन्ने चाहिँ प्रेरणा चाहिँ खासमा मेरो मामा नै हो।
ए, व्यवसाय सुरु गर्दाको त्यो बेलाको कुरा गरौँ न, अनुभवको कुरा होइन, कतिको गाह्रो थियो, कतिको सहयोगी हातहरू पाउनुभयो अथवा अप्ठ्यारो कस्तो थियो, कुन लेभलबाट सुरु गर्नुभएको थियो?
त्यस्तो थियो। सबभन्दा पहिला त लेखनाथमा, त्यो साबिकमा लेखनाथ थियो होइन।
हजुर हजुर
लेखनाथमा मैले जुन अरू सबै हार्डवेयर पसलहरूले चाहिँ मार्बलहरू टाइल्सहरू पनि छुट्टा छुट्टै उनीहरूको छड सिमेन्ट बाहेकको पनि बेचिराख्ने बेलामा लगभग सुरुवाती दोस्रो पसल हो मेरो।
हजुर
त्योमा अलि च्यालेन्जिङ अवस्था नै हो, तर सम्भावनाको हिसाबले अब सम्भावना होला होइन, यसको सम्भावना छ, भविष्य छ भन्ने मलाई चाहिँ मनमा लागेको भएर त्यो व्यवसाय मैले हात हालेको हो। मैले धेरै बिजनेसहरू पनि सोचेको हो।
हजुर
त्यसमध्येमा पनि मार्बल टाइल नै किन, सेनेटरी नै किन भन्ने कुरामा चाहिँ यसको सम्भावना किन कन्स्ट्रक्सन फेज छ, लेखनाथमा चाहिँ कन्स्ट्रक्सन फेज बढी भइरहेको, अब यसको सम्भावना त नभई के होला भन्ने पनि लागेको थियो।
हजुर
सबै पसलहरूले अनि विकल्प पनि खोज्छ नि कस्टमरले होइन, एउटै अब चोइस पायो भने चाहिँ मान्छेहरू आउला भन्ने अभिलाषा होइन।
हो हजुर
जुन शुभकामना ट्रेडर्समा पनि मार्बल टाइल्स बेच्नुहुन्थ्यो, त्यो बेलामा म चाहिँ मामासँग नै कोअर्डिनेसन गरेर सल्लाह गरेर यसको छुट्टै विकल्प किन तयार नगर्ने भनेपछि हुन्छ, गर्नुपर्छ, गर्दा हुन्छ भन्ने मामाको पनि सल्लाह होइन, सल्लाह सुझाव भएपछि मैले सुरुको चरणमा चल्ला नचल्ला रिस्क लिएर चाहिँ भनेर थोरै कस्तो हुन्छ अनि हेर्छु, त्यसपछि अगाडि बढ्छु भन्ने अभिप्रायले नै झ्याप्पै एकदमै ब्याङ्किङ छ्याट्ट छोडेर व्यवसायमा फडालेको चाहिँ हो।
हजुर हजुर
केही समय त म अझ ब्याङ्किङ प्लस बिजनेसमा पनि रहेँ, के होला भन्ने भइराख्ने अवस्था हुन्छ नि त, स्योरिटी छैन, जाहिरमा त स्योरिटी छ, त्यो हिसाबले चाहिँ भोलि नचलेको अवस्था विकल्पको रूपमा हेरिरहेर पनि म 7 महिना 8 महिना त ब्याङ्किङ प्लस बिजनेस दुवैतिर चाहिँ पनि रहेँ।
त्यो हजुर हजुर हजुर
त्यो बेला मेरो मिसेसले चाहिँ मलाई सबै पसलमा चाहिँ ह्यान्डलिङ गर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो।
हजुर
त्यसपछि अनि म व्यस्तता बढ्दै गयो अनि मैले फुल टाइम नै बिजनेसलाई दिनुपर्छ भन्ने ममा लाग्यो, अनि त्यसपछि बिजनेसमा लागेँ।
हजुर। सुरुमा ठ्याक्कै ब्याङ्किङ लाइन छोड्ने बेलामा होइन, त्यो बेला साथीभाइ, घर परिवार, आफन्तहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको
मलाई चाहिँ त्यो बेलामा एउटा मेरो एकदम नितान्त मेरो एउटा अनुभव छ, के भयो भन्दा त्यस्तै परिस्थिति कालमा लङ टर्म के गर्छु भन्ने हिसाबले मैले त छोडेँ, छोड्दा छोड्दै त गर्न सकिँदैन नि बिजनेस होइन।
थियो? हजुर
त्यसपछि म लगभग 4-5 महिना चाहिँ ग्यापमा रहेँ।
हजुर
ग्यापमा रहँदा ब्याङ्कमा भइरहेको जागिर, राम्रो भइरहेको जागिर किन छोड्यो होइन, यसले छोडेर के गर्नु खोजेको, यस्तो राम्रो जागिरलाई नपचेको भनेर पनि मान्छेहरूले घर समाजमा इभन घरको मम्मी बुवाले पनि किन जागिर छोड्ने, त्यस्तो राम्रो जागिर छ, जागिर व्यापार गरेर होला नहोला, किन गर्ने, महिना भएपछि हुन्छ, यस्तो राम्रो स्टाटस छ, इज्जत छ, ब्याङ्कर हो भन्छन्, किन छोडेको भनेर गाली गर्दाको अवस्थामा पनि मैले के गर्नुपर्छ, म बिजनेसै गर्ने हो भन्ने हिसाबले नै जागिर छोडेको मैले।
हजुर हजुर
त्यो छोडेपछि अनि अब ढिलो गर्नु हुँदैन भनेर चाहिँ 4-5 महिनामा मैले सुरुवात चाहिँ गरिहालेँ। रिसर्च चाहिँ मैले पहिल्यैबाट गरिरहेको थिएँ होइन, सम्भावना के भनेर अरू अरू विकल्प मध्येमा चाहिँ मैले लास्टमा 4-5वटा प्रोजेक्ट फाइनल गरेको थिएँ।
हजुर
त्यो मध्येमा चाहिँ मैले मार्बल टाइल गर्ने नै निर्णय गरेर चाहिँ अगाडि चाहिँ सुरु गरेको हो। धेरै नै गाह्रो थियो, धेरै बिचमा धेरै नै क्रिटिसाइज हुने होइन, यो के गर्न खोजेको, यो मान्छे के भयो सम्मका कुराहरू चाहिँ आएका थिए।
हजुर
मैले मजाले फेस पनि गरेको।
हजुर। त्यो बेलाका चुनौतीहरू, समस्याहरू केही थिए?
अब नयाँ फिल्ड त्यति होइन, किनभने हार्डवेयर लाइनमा पनि म मार्केटिङ प्लस मामाकोमा धेरै समय बसेर चाहिँ केही शब्दहरू, केही बिजनेसको टर्म्सहरू बुझेको होइन मलाई लागेको थियो।
हजुर
तैपनि मार्बल टाइल्समा चुनौती थियो, किनभने सबै हार्डवेयर पसलहरूले टाइल्सहरू सबै उनीहरूसँगै हुन्थ्यो। त्यसको बावजुद उनीहरूलाई छोडेर हाम्रोमा लैजानु पर्ने, त्यसको विकास भइसकेको थिएन।
हजुर
अनि जुन साबिक लेखनाथ हामीमा सुरु गरिरहेको थियौँ सानो परिवारमा होइन, त्यति धेरै आइडिया पनि थिएन, धेरै लगानी गर्ने पैसा पुँजी पनि नभएको अवस्था, ब्याङ्किङ लोनको कुरो प्रोसिडरहरू पनि मिलिरहेको थिएन, यस्ता कुराहरूमा एकैचोटि बढी गर्न सक्ने अवस्था पनि थिएन।
हजुर
त्यसका अनि अर्को कुरा जुन हामी चाहिँ यहाँकै जुन कन्स्ट्रक्सन गर्ने मान्छेहरूले पनि विजयपुर पारी नै पोखरालाई नै केन्द्रबिन्दु बनाएर जो लिएर आउने प्रचलन एकदमै धेरै थियो, त्यसलाई कसरी रोक्न सकिन्छ होइन, कसरी चाहिँ हाम्रो यही ठाउँको मान्छेलाई चाहिँ हामीले सर्भिस गर्न सक्छौँ, उनीहरूलाई हामी चाहिँ कसरी मोटिभेट गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो कुराको च्यालेन्जिङ थियो।
हजुर
त्यसको बावजुद अहिले पछिल्लो चरणमा एकदमै धेरै मार्बल टाइल पसलहरू पनि भयो होइन, र कम्पिटिसन पनि राम्रै छ। तर मलाई लाग्छ अलमोस्ट 75% चाहिँ बिजनेस चाहिँ पोखरा जानबाट रोकिएको छ।
हजुर।
अझ पनि 100% छ भन्न हामी सक्दैनौँ होइन। त्यहाँ प्रतिस्पर्धीहरू पनि यहाँ पनि प्रशस्तै पोखरामा त अब ठुलो मात्रामा पहिलेबाट चलिरहेका दुगड पिराजहरूसँग हामीले प्रत्यक्ष कम्पिटिसन गर्नुपर्छ होइन।
हजुर।
उनीहरूसँग कम्पिटिसन गर्दाको अवस्था हामी डोर टु डोर गएर अथवा कसरी हुन्छ प्रचार प्रसार माध्यमबाट होइन हामी गर्न सक्छौँ भनेर चाहिँ आफै कटिबद्ध भएर खटेर गर्दा चाहिँ केही हदसम्म अहिले चाहिँ सहज सरल चाहिँ महसुस चाहिँ गरेका छौँ।
जस्तो प्रतिस्पर्धाको कुरा पनि आयो होइन, व्यवसायीहरूको लागि प्रतिस्पर्धा यो एउटा चुनौती मात्रै हो कि एउटा यसले अवसरको पनि सिर्जना गर्छ?
यो 100% अवसर हो।
हजुर।
प्रतिस्पर्धाले हामीलाई चाहिँ के गर्न सहयोग गर्छ भने हामी चाहिँ अपडेट हुनलाई सहयोग गर्छ। एउटा कुरा हामी कसरी जाने, हामी कुन स्ट्याटसमा छौँ, हामीले रणनीति के के गर्नुपर्छ, म यो प्रतिस्पर्धी मध्येमा उत्कृष्ट म कसरी बन्ने भनेर चाहिँ आफैमा मेहनत गर्नु पऱ्यो नि।
हजुर। हजुर।
मेहनतले के गर्छ, मान्छेलाई ज्ञानहरू होइन सिप चाहिँ दिलाउँछ।
हजुर।
यो त मैले प्रतिस्पर्धालाई चाहिँ अवसरको रूपमा लिन्छु। सबैभन्दा पहिला चाहिँ प्रतिस्पर्धा पनि के हुनुपर्छ, पोजिटिभ कम्पिटिसन हुनु पऱ्यो कि पोजिटिभ भाइब्रेसन हुने किसिमले स्वच्छ, एकदम स्वच्छ प्रतिस्पर्धा जो कोहीसँग गर्न सकिहालिन्छ।
हजुर। स्वच्छ प्रतिस्पर्धा।
इभन मेरोमा यो छ भने मेरोमा यो हो, मेरो यो क्वालिटी हो, तपाईँ अन्यत्र पनि बुझ्न सक्नुहुन्छ भनेर चाहिँ पोजिटिभ मार्केटिङ र पोजिटिभ त्यो स्वच्छ प्रतिस्पर्धा चाहिँ एकदमै राम्रो हो भन्छु।
अहिले आफ्नो व्यवसायबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
एकदम ठिक छु। सबै कुराहरूमा आफ्ना गाह्रा छन् होइन, असुविधा छन्, त्यसको बावजुद म मेरो व्यवसायमा सन्तुष्ट नै छु आजको दिनसम्म।
हजुर। यो कार्यक्रमको उद्देश्य भनेकै व्यवसायको प्रवर्धन गर्ने हो। हामीले व्यवसायीहरूको व्यवसायको प्रवर्धन गर्ने हिसाबले चाहिँ यो कार्यक्रम लिएर आएका हौँ होइन। अब व्यवसायको विषयमा के पाइन्छ, कस्तो पाइन्छ, कुन क्वालिटीको पाइन्छ, प्राइस मूल्य कस्तो छ, यो विषयमा पनि जानकारी दिनुहोस् न। के के छन् तपाईँको पाइने सेवाहरू?
व्यवसाय प्रवर्धनमा मेरोमा त खास स्पेसल्ली चाहिँ हामी मार्बल होइन, जुन फिनिसिङको लेभलमा पाउने सामानहरू पाइप आइटमहरू हुन्छ, सिपिभिसी पिभिसी आइटम, अनि त्यसका फिटिङ्सहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
फिटिङ्स पछिको हामीसँग सामान्यतः चाहिने मार्बल टाइल्स होइन, मार्बल टाइल्सलाई चाहिने सम्पूर्ण पूर्वाधारहरू, त्यसपछि अब ग्रेनाइट मार्बल टाइल्स त सबै भइहाल्यो, टाइल्समा पनि सबै भेराइटिजमा भइहाल्यो।
हजुर। हजुर।
त्यसपछि हामीसँग सेनिटरी र सिपी आइटम भन्छौँ हामी, जस्तै धाराहरू अनि कमोड बेसनहरूको पनि आइटममा छ, जुनमा मसँग फेरि दुईवटा कस्तो पनि छ भने दुईवटा प्रोडक्ट, एउटा ब्रान्डेड भनेर चाहिँ हामी ह्यान्डवेयर भन्ने कम्पनीको एउटा छुट्टै सोरुमै छ, जुन कम्पनीले नै इस्टाब्लिस गरेको छ लेखनाथमै।
हजुर। हजुर।
यो साबिक लेखनाथ अथवा पोखरा क्षेत्रमै पहिलो सोरुम हो मेरो, जुन कम्पनीले नै ह्यान्डवेयर बुटिक भनेर चाहिँ इस्टाब्लिस गरेको छ।
हजुर।
त्यसमा चाहिँ ह्यान्डवेयरका सम्पूर्ण रेन्जमा सम्पूर्ण किसिमका मोडलहरू पनि उपलब्ध हुन्छ।
हजुर।
त्यो अलिकति हाई क्वालिटी त्यो पनि भइकन ग्यारेन्टेड र ब्रान्डेड प्लस ग्यारेन्टेड सामानहरू चाहिँ त्यसमा उपलब्ध हुने भयो।
हजुर।
त्यसपछि नर्मल अरू पहिला बेचिरहेको मध्येमा इन्डियन धाराहरू, अन्य कम्पनीहरूको ट्याफ्रीहरू कम्पनी अथवा अन्य जोन्सन कमोडहरू होइन, अन्य कम्पनीहरूको सम्पूर्ण सामानहरू चाहिँ छ। त्यसलाई चाहिँ मैले चाहिँ रिटेल प्लस होलसेल हो, पहिला होलसेल पनि केही काम गरेँ होइन, तर अहिले चाहिँ होलसेललाई त्यति धेरै प्रायोरिटी नराखेँ, रिटेल नै धेरै बेचिरहेको छु।
हजुर। हजुर। जस्तो ग्राहकहरूले अब हाई क्वालिटी होइन, त्यस्तै रिजनेबल प्राइस होइन, सुपथ मूल्य र चाहिँ एउटा क्वालिटीको कुराहरू पनि खोजिरहेको हुन्छन्।
एकदम
कस्तो छ क्वालिटी, कस्तो छ प्राइस, कस्तो छ?
भनेर दिने क्वालिटी हुन्छ हामीसँग। त्यही भएर मैले भने नि अघि नै पनि दुईवटा क्वालिटीको स्पष्ट रूपमा भनेर हामी चाहिँ अलि राम्रो ग्यारेन्टेड सामान बरु 2 रुपियाँ महँगो भओस् भन्नेलाई त्यही हिसाबको सामानहरू चाहिँ हामीसँग राखेका छौँ।
हजुर। हजुर।
सोरुमै छुट्टै छ, पसलै दुईवटा सेपरेट गरेको छु होइन, सोरुमै सेपरेट गरिएको छ भने प्राइसको पनि स्पष्ट क्याटलगमा रेट छ, कति पर्सेन्ट डिस्काउन्ट दिनुपर्ने दिन सकिने सर्टेन पर्सेन्ट डिस्काउन्ट लेखेर लगभग फिक्स प्राइस चाहिँ ब्रान्डेड सामानमा छ मेरो।
ए हजुर।
नर्मल सामानहरूमा चाहिँ नर्मल भनेको सधैँ सबै पसलहरूमा हुने सरहको सामान, त्यसको पनि मिनिमम प्रफिट मार्जिनमै काम गरेको छु।
हजुर। हजुर। माग कस्तो रहेछ यो क्षेत्रको? माग पुरा गर्न सक्नु भएको अवस्था छ कि अलिक गाह्रो परिरहेछ कि?
अब माग त कस्तो भने तालचोक भनेको आफैमा हाइवे ठाउँ होइन। यसले एउटा बिजनेसमा सबैभन्दा राम्रो पक्ष मलाई हाइवेमा बिजनेस गर्दा धेरै ठाउँको ग्राहकहरूलाई पनि मोटिभेट गर्न सकिने होइन। अन the way देख्दाखेरि मान्छे यो राम्रो सोरुम रहेछ, एक्चुअली पसौँ भनेर पस्ने मान्छेहरूले पनि बिजनेसलाई धेरै नै सपोर्ट गरेको छ। मेरो यही तालचोक भइकन पनि यो साबिक लेखनाथ मात्रै मार्केट हो भनेर म भन्दिनँ।
हजुर।
अलमोस्ट 75% त लेखनाथ नै हो। त्यसको बावजुद हामी विजयपुर पारी पनि धेरै नै सामान डेलिभरी गर्छौँ।
हजुर।
त्यसको बावजुद दमौली होइन, यो खैरेनी, दुलेगौडा, यी ठाउँहरू त सामान्य नै भयो गइरहेको छ, कन्टिन्युटी जस्तै जान्छ।
हजुर।
एउटा हुइम चाहिँ के चलाउन चाहिँ सफल भने साबिक लेखनाथका व्यवसायहरू, मार्बल टाइलकै व्यवसायहरू के देखिन्छ भने पोखराका मान्छेहरू सरर आउँछ बुझ्न होइन, आइरहनुहुन्छ। अनि के भन्नुहुन्छ भने होइन मार्बल टाइल पाउन सस्तो पाउन त पहिला के अरे लेखनाथ जानुपर्छ भन्ने कुरा आएको हो र भने हो नि, एकचोटि बुझ्नु न भनेर चाहिँ हामी त्यसलाई चाहिँ पोजिटिभ भाइब्रेसनबाट तपाईँ जहाँ लिनुहोस् लेखनाथमै सस्तो सुलभ सामान चाहिँ पाउनुहुन्छ भनेर चाहिँ हामी भन्छौँ।
हजुर।
हुन पनि हो।
हजुर। अब लेखनाथ क्षेत्र, यो क्षेत्र भनेको अलि बढ्दो पनि छ होइन बजारको हिसाबले, कसरी विश्लेषण गर्नुभएको छ?
एकदमै कन्स्ट्रक्सन पेज,
सम्भावनाहरू पनि थपिरहेछन् होला तपाईँलाई, अवसरहरू पनि।
यो कन्स्ट्रक्सन लाइन जुन अब यो निर्माण दिन त सबैभन्दा बढी चाहिँ सम्भावना बोकेको ठाउँ भनेर चाहिँ सबैजनाले नै थाहा भएको कुरा भयो होइन।
हजुर।
किनभने सम्भावना पनि छ अनि स्पेस पनि छ यो ठाउँमा। त्यो भएर कन्स्ट्रक्सन चाहिँ दिनानुदिन बढ्दो पनि छ।
हजुर।
यसका बावजुद फेरि पसलहरू पनि बढ्दो भएको हुनाले त्यो समय सापेक्ष आफूलाई चाहिँ अपडेट गरेर होइन स्वच्छ प्रतिस्पर्धी हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने यसको सम्भावना रहन्छ भन्ने चाहिँ छ, विश्वास छ।
जस्तो ग्राहकहरूलाई अलिकति थप सेवा सुविधा दिने कि, यो भनेको अर्थ भने के भने अतिरिक्त अथवा सामानहरू किन्दा डेलिभरीको कुराहरू होइन, यस्तो खालको अरू विशेष सहुलियत सुविधाहरू केही छ तपाईँकोबाट?
होइन, सामान किन्दा डेलिभरी त छ, अनिवार्य नै हो। हामी चाहिँ भाडा फ्री हो, फ्री।
फ्री डेलिभरी त होइन? ए
हामी भाडा चाहिँ हामी भाडा अन्य चार्जहरू चाहिँ लाग्दैन होइन।
हजुर।
कहाँ हो सामान्य ठाउँमा पुर्याइदिने, त्यहाँसम्म पुर्याउनेसम्मको दायित्व चाहिँ हामी नै वहन गर्छौँ होइन। हाम्रो चाहिँ टुट्ने फुट्ने सामान भएको हुनाले पनि रिस्क चाहिँ कस्टमरले चाहिँ लिने कुरो भएन। हामी त्यसलाई चाहिँ हामी चाहिँ त्यही भएर अनुभवी जान्ने दक्ष कामदार राखेर चाहिँ उनीहरू मार्फत नै सम्बन्धित ग्राहकको घरसम्म पुर्याउने दायित्व हाम्रो हो, हामी पुर्याइरहेका छौँ।
हजुर। हजुर।
त्यो बाहेक चाहिँ अनि खास अरू त फोनको भरमा लैजाने अन्य कुराहरू त साधारण नै भयो।
हजुर। म थोरै प्रसङ्ग बदलौँ, व्यवसायका कुराहरू सँगसँगै व्यवसायीका कुरा पनि गरौँ अब है। कति समय चाहिँ आफ्नो व्यवसायमा बिताउनुहुन्छ?
सामान्यतया व्यवसायमा त अब एक दिन चाहिँ शनिबार चाहिँ हामी चाहिँ बन्द हुन्छ, त्यसमा चाहिँ फ्रेस नै हो।
कति घन्टा? हजुर।
अदरवाइज बिहान 7:30 बजे पसल गएपछि खाना खाने टाइमहरू बाहेकको चाहिँ बेलुकासम्म हामी पसलमा हुन्छौँ।
हजुर।
हामी दुवैजना अलमोस्ट स्टाफ बाहेकका पनि हामी श्रीमान श्रीमती नै दुवैजना पसलमै बिताउँछौँ।
भनेपछि अब व्यवसायमा लागेर टाइम दिन सक्नु भएन भन्ने खालको गुनासो पनि छैन, सँगै व्यवसायमा भएपछि?
छैन, मजाले व्यवसाय लगाएर टाइम दिन सकेन भने त्यसले चाहिँ लङ टर्म बेनिफिट गर्दैन भन्ने चाहिँ छ होइन।
हजुर। हजुर।
किनभने हामी चाहिँ इस्टाब्लिस भइसकेको पसल होइन, इस्टाब्लिस गर्ने चरणका मान्छेहरू भएको हुनाले केही समय हामी कटिबद्ध भएर लाग्नुपर्छ भन्ने हिसाबले एटलिस्ट दुईजनामा एकजना चाहिँ अनिवार्य नै हुन्छौँ।
हजुर। हजुर।
अन्य कुराहरू मिल्यो भने दुईजनामा एकजनाले ह्यान्डल गर्ने, दुईवटा पसल छ, तलमाथि गर्दा व्यस्तता पनि रहन्छ।
फुर्सदको समय के गर्नुहुन्छ तपाईँ?
फुर्सदमा के भने अब फ्यामिली टाइम होइन, यताउति कहिलेकाहीँ अब अन्य कुराहरूमा पनि अब लायन्सको कार्यक्रमहरूमा पनि एटेन्ड हुने, लायन्समा साधारण सदस्य पनि हो होइन। अन्य सहकारीहरूका विभिन्न सहकारीमा पनि कहिलेकाहीँ हेर्ने, मिटिङहरूमा जाने होइन।
हजुर।
अनि पारिवारिक रूपमा खासै फुर्सद दिनमा पारिवारिक समय नै रहन्छ, साथीभाइ भेटघाट होइन।
सामाजिक क्षेत्रमा, सामाजिक काममा रुचि कतिको छ तपाईँ?
सामाजिक काममा रुचि छ, किन मजाले राम्रै छ, सकेसम्म गर्नुपर्छ होइन, आफूले सक्दो गर्ने हो भन्ने चाहिँ लाग्छ मलाई।
थोरै यो जीवनशैलीको कुरा गरौँ होइन, व्यवसायहरू अलि ब्रान्डको पारखी होइन, हरेक कुरा यो ब्रान्डको यो ब्रान्डको भन्ने कुराहरू पनि हुन्छ, त्यस्तो छ कि छैन तपाईँमा? कुनै ब्रान्डको ठ्याक्कै पारखी, यो ब्रान्ड मलाई मनपर्छ विशेष कपडाहरूमा, लगाउने कुराहरूमा, खानेकुराहरूमा?
खानेकुरामा भन्दा पनि लगाउने कुरामा चाहिँ मलाई राम्रै कपडा लगाउने, जुत्ता चाहिँ मलाई राम्रो लगाउनु मन लाग्छ
जस्तै यही ब्रान्ड भन्ने
त्यस्तो छैन, ब्रान्डेड भनेका मध्येका सामानहरू रिबक होइन, एडास भने जस्तै चाहिँ ब्रान्डेडै चाहिँ लगाउन चाहिँ मनपर्ने। अनि मोबाइल चाहिँ मलाई चाहिँ सामसुङ नै हो, सामसुङ चाहिँ अपग्रेड चाहिँ भइरहेको हुन मनपर्छ।
हजुर, होइन, व्यवसाय मुख्य तपाईँको चाहिँ क्षेत्र भयो होइन, यो सँगै अरू रुचिका क्षेत्रहरू के छन्?
स्पोर्ट्स अनि ट्राभलिङ, व्यवसाय त भइहाल्यो, त्यो स्पोर्ट्स र ट्राभलिङ खास।
हजुर, हजुर, हजुर। अब तपाईँ व्यवसायी भएको कारणले अब इस्टाब्लिस एउटा स्थापित हुँदै गर्नुभएको, त्यो पनि युवा व्यवसायी होइन, त्यो भएको कारणले गर्दा पनि सोधौँ, जस्तो व्यवसायका कुराहरू हाम्रो यो क्षेत्रमा थुप्रै सम्भावनाहरू पनि होलान्, कैयौँ सम्भावनाहरू पनि होलान्, नयाँ कुराहरू गर्न सक्नेहरू पनि होलान्, कतिको देख्नुहुन्छ त्यस्तो सम्भावना?
छ नि। अब यो कन्स्ट्रक्सन लाइनमा चाहिँ सम्भावना अझै पनि छ भन्ने लाग्छ। हामीसँगै एट्याच हुने कुराहरूमा बिजुलीको सामानहरू पनि सम्बन्धित भयो होइन। अब फर्निचर त एकदमै धेरै दिनादिन दिन फर्निचर पनि बढेको छ, सम्भावना भएरै होला त्यसको पनि होइन।
हजुर
त्यो बाहेक नौलोमा युपिभिसी भन्ने चाहिँ त्यो झ्याल ढोकाको युपिभिसीको सम्भावनाहरू, त्यसरी नै जुन काठी कब्जाहरूको जस्तै हार्डवेयरले बेच्ने लाइनमा एउटा सेग्रिगेसन पार्ट गर्ने होइन, डोर फिटिङको आइटमहरूलाई पनि सेग्रिगेसन गरेर गऱ्यो भने त्यसको पनि सम्भावना।
हजुर
रङ पसलहरू पनि प्रशस्त मात्राहरूमा छ, त्यसको पनि अब आफ्नो चुनौती होला।
हजुर,
त्यसपछि अन्य अन्य कन्स्ट्रक्सन फेजमा सबै राम्रै सम्भावना छ।
धेरै अवसरहरू हुन्छन् होइन।
मजाले मजाले।
जस्तो यहाँको व्यावसायिक वातावरण कस्तो देखिरहनु भएको छ? जस्तो व्यावसायिक वातावरणमा होइन विभिन्न आर्थिक संस्थाहरू, ब्याङ्कहरू होइन, वित्तीय संस्थाहरू भनौँ, यिनीहरूको भूमिका कस्तो भइरहेछ, वातावरण कस्तो छ, त्यो सँगसँगै प्रहरी प्रशासनको पनि कुरा आउँछ, व्यावसायिक वातावरण कस्तो छ?
खास व्यवसाय इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा इन्भाइरोमेन्टमा के छ भने अब सहज र सरल चाहिँ मैले त्यति साह्रै देखेको छैन होइन।
हजुर
जस्तै ट्याक्सका कुराहरू क्लियर छैन, सरकारकै नीति नियमहरू स्पष्ट छैन होइन, कसले के गर्ने कति गर्ने, सहज यो यति गर्दा यस्तो हो यो भनेर चाहिँ छैन।
हजुर
नजानेको कुराहरूलाई चाहिँ सबै व्यवसायले सबै कुराहरू जानेको हुन्छ भन्ने पनि छैन होइन। त्यसका सेमिनार गोष्ठीहरू सम्भवतः उद्योग वाणिज्य सङ्घले गर्ने हो, गरी पनि राखेको छ होइन, तर सबै त्यसले पनि परिपूर्ति गर्न सकेको अवस्था नहोला।
हजुर।
त्यसको बावजुद व्यावसायिक वातावरणमा चाहिँ
जस्तो वित्तीय संस्थाहरूले योभन्दा अलिक केही समय अगाडि वित्तीय संस्थाहरूले एकतर्फी रूपमा ब्याज बढाए भनेर व्यवसायीहरू आन्दोलित भएका थिए होइन?
वित्तीयहरूको एकदम सही कुरा। वित्तीय संस्थाहरूले अहिले रेट अफ रिटर्न खास बिजनेस सबै कम्पिटिसनको हिसाबले पनि कुनै पनि बिजनेसमा चाहिँ त्यस्तो प्रफिट मार्जिन हाई गरेर चाहिँ चलाउन सक्ने अवस्था छैन।
हजुर हजुर
तर ब्याङ्कहरूले एकोहोरो रूपमा चाहिँ पहिला हामी चाहिँ सुरुवात गर्दा 7% 8%मा लिएको लोन एकैचोटि 12% 13%मा पुर्याइरहेछ। त्यसका बावजुद अन्य चार्जहरू पनि हुने, यी चार्जहरूले मान्छेलाई के गर्ने भयो भने व्यवसाय गर्नुभन्दा व्यवसायमा हतोत्साहित गर्ने सम्भावना पनि रहेको होइन।
हजुर
एकदम इन्भाइरोमेन्टै छैन भनेर चाहिँ के गर्नु, व्यवसायमा 15% त ब्याज दिनुपर्छ, रिटर्न 24% छैन, अन्य कुराहरू छ होइन।
हजुर
सहयोग चन्दा गर्दा अनि सबैजनाको नजर, ट्याक्स, स्टाफ पाल्ने होइन, अनि खर्च भाडाहरू सबै गर्दा खास बच्दै नबच्ने हुँदा अवस्था पनि नभएको हुँदा व्यवसाय गरेर केही काम छैन भन्ने चाहिँ फिल हुने हो।
हजुर
मैले धेरै मान्छेहरूलाई चाहिँ मसँग सँगै सल्लाह लिने भाइहरू होइन लाई पनि व्यवसाय गर्नुपर्छ, आफ्नो केही गर्नुहोस् भनेर मैले धेरैजनालाई पनि व्यवसायमा ल्याएको अवस्था हो।
हजुर हजुर
तर पछिल्लो चरण चाहिँ म व्यवसायमा धेरै कम्पिटिटर र जुन व्यवसाय इन्भाइरोमेन्ट आफूलाई फिल नभएको हुनाले खास छैन भन्न चाहिँ मन लाग्छ।
हजुर। प्रहरी प्रशासनबाट यो चन्दा सन्दा उठाउनेबाट त्यो दुःख पाइएको चाहिँ छैन है त्यो?
छैन, त्यस्तो छैन। अब सामान्यतया सामान्य कुराहरूलाई आफूले गर्न स्वतस्फूर्त रूपले दिने कुराहरू भइहाल्यो, त्यो बाहेकको चन्दा यो दिनैपर्छ होइन यस्तो भनेर चाहिँ प्रेसर छैन।
हजुर
सहयोगको कुराहरूमा जो अब हाम्रो गाडी उस घोडाहरू गुडिराखेको हुन्छ भने सामान्य कुराहरूलाई पनि कहिले यस्तो हो यस्तो हो भनेर चाहिँ दुःख दिने चाहिँ भइरहेको हुन्छ।
हजुर
त्यसलाई चाहिँ गएर कोर्डिनेसन सर यस्तो यस्तो हो, यो ठाउँमा यसरी सम्भावना होइन र भन्दा व्यवहारिक रूपमा कुरा गर्दा पनि होइन सर ठिक छ, हामीले गर्ने सहयोग गरौँला, अब यस्तो यस्तो हो ठिक, यसरी तपाईँले सुधार गर्नु पऱ्यो भनेर उहाँहरूले सजेसन दिनुहुन्छ।
हजुर।
त्यो अनुसार सजेसनलाई सुधार गरी अगाडि बढिरहेको अवस्था छ।
अहिले युवाहरू, धेरैजसो युवाहरू हेर्ने हो भने विदेश पलायन भइरहेछन्। नेपालमा सम्भावना अथवा आफ्नो स्वदेशमा सम्भावनै नभएर कि त्यो सम्भावनाको खोजी गर्न नसकेको होला कि के होला त?
खासमा नेपालमा सम्भावनै छैन भन्ने चाहिँ होइन, होइन सम्भावना त छ, गऱ्यो भने गर्न सक्ने मान्छेलाई छ, विदेश गएर पनि टिपेर ल्याउने त होइन पक्कै पनि।
हजुर होइन।
तर मान्छेले के हो भने विदेश जति गएर मेहनत गर्न सक्छ, खट्न सक्छ, कटिबद्ध हुन सक्छ नि, त्यति यहाँ बसेर गर्न मान्छे अझै पनि होइन गाह्रो मान्ने, असजिलो हुने, अर्काले के भन्ला, मैले यो काम गर्दा के होला भन्ने जुन संस्कार छ त्यसलाई चाहिँ अझै पनि पूर्ण रूपले चाहिँ त्यो संस्कार हटिसकेको भन्ने मलाई लाग्दैन।
हजुर।
त्यसले गर्दा विदेशमा जाने, बरु 2-4 वर्ष दुःख गर्ने अनि के गर्न सकिन्छ बल्ल गरौँला भन्ने चाहिँ मैले पनि साथीभाइहरूबाट धेरै त्यस्तै सुनेको छु होइन। तर उनै साथीहरूलाई यहीँ गऱ्यो भने लङ टर्म बिजनेस हो, सानो किन नगर्नुहोस्, लङ टर्म हुन्छ होइन। भोलि बिजनेस गऱ्यो भने आफूले गरेको बिजनेस चाहिँ पुर्खालाई पनि हस्तान्तरण गर्न सकिन्छ। तपाईँले गरेको चाहिँ के होला होइन, तपाईँ विदेश जानुहुन्छ कमाउनु, भोलि छोराछोरीलाई अथवा पुर्खाहरूलाई चाहिँ के गर्ने भन्दा त्यही बाटोमा ल्याउनलाई फेरि तपाईँलाई गाह्रो हुन्छ हुन्छ।
हजुर।
लङ टर्म बिजनेस आज बेनिफिटलाई होइन, लङ टर्मलाई हेरेर गर्दा अन्यले रोजगारी पाउने पनि सम्भावना रहन्छ होइन, आफ्नो स्ट्याटस रहन्छ, परिचित भइन्छ, समाजसेवा गर्ने अवसरहरू प्राप्त हुन्छ।
हजुर।
त्यही भएर चाहिँ यहीँ सम्भावना खोजी गर्ने हो भने सम्भावना छ, मजा धेरै नै सम्भावना छ।
हजुर। थुप्रै सम्भावनाहरू छन् है।
म विदेश जान खास पर्छ भन्ने मान्यता होइन, त्यो तर कहिलेकाहीँ चाहिँ यो व्यवसायको तनाव होइन, प्रेसर, पैसा जति पैसा भए पनि नपुग्ने, अनि अन्य ट्याक्सका कुराहरू क्लियर नहुने, सरकारको नीति नियमहरू क्लियर नहुने हुँदा चाहिँ ठिकै हो भन्ने पनि लाग्न सक्छ।
अलि यो जोखिम वहन गर्न नसक्ने व्यवसायको सम्भावना देखेर पनि अब यसले गर्दाखेरि कति प्रभावित छन् जस्तो लाग्छ?
बिजनेसमा एकदम जोखिम वहन गर्न सक्नेले बिजनेस गर्ने हो भन्छु होइन।
हजुर।
सबैजनाले त्यही नै हो, जसले ओनरसिपमा चाहिँ आफ्नोमा रिस्क वहन गर्न सक्छ त्यसले व्यवसाय गर्छ, रिस्क वहन नगर्ने जब नै गर्ने हो होइन।
जस्तो विदेश जानु पर्यो भने 5-7 लाख खर्च गरेर गइरहेको हुन्छन् होइन, त्यही पैसालाई यहाँ देशमा चाहिँ व्यवसाय गरौँ, रोजगारीको अवसर सिर्जना गरौँ भन्दाखेरि युवाहरू चाहिँ अलि बढी चाहिँ विदेश पलायनै भइरहेको सन्दर्भ छ कि।
विदेश जान पर्यो अथवा जब गर्ने, त्यो स्योरिटी नै छैन भन्ने चाहिँ लागेर विदेश पलायन भएको हुनसक्छ होइन।
हजुर।
तर यसैमा कटिबद्ध भएर चाहिँ लाग्नु पर्यो। जस्तो लड्ने मान्छे एकचोटि सम्भावना भयो लडिहाल्यो भने पनि त्यसकोमा अवसर खोजेर फेरि जान सक्ने होइन।
हजुर।
लड्यो अनि फोहोर लागेको पाहाडलाई चाहिँ टौटौकाउने अनि त्यहाँबाट अगाडि बढ्न प्रयास गर्ने मान्छेले बिजनेस गर्ने।
हजुर।
अथवा लडेपछि लड्यो, मेरो भाग्यले साथै दिएन, म त यहाँभन्दा बढ्न हुँदैन भनेर चाहिँ ब्याक हुने मान्छेले चाहिँ विदेश पलायन हुने हो होइन।
हजुर।
विदेशमा पनि धेरै सम्भावनाहरू गर्न सक्ने पनि छ त, यहीँभन्दा पनि धेरै अवसर प्राप्त हुने, धेरै अगाडि बढेको साथीभाइहरू पनि हुनुहुन्छ होइन। उहाँहरूबाट त हामीले धेरै कुराहरू सिक्नुपर्छ। त्यसको बावजुद यहाँ पनि सामान्य काम गर्छु, सामान्य तरिकाले जीवनयापन गर्छु भन्नलाई चाहिँ धेरै अवसरहरू छन्, गर्न सकिन्छ।
हजुर। अब फर्दर प्लान तपाईँको अब नयाँ व्यावसायिक प्लानहरू, योजनाहरू केही छन् त्यस्ता?
तत्काललाई चाहिँ अब यही बिजनेसलाई कसरी अगाडि बढाउने होइन, कसरी अपडेट गर्ने, अन्य कसरी चाहिँ कम्पिटिटर मध्येमा चाहिँ उत्कृष्ट बन्ने होइन भन्ने नै छ। नयाँ गर्ने यताउति गर्ने भन्ने सोच चाहिँ केही छैन मेरो। अझ 2-4 वर्ष चाहिँ म कटिबद्ध भएर यसैमा लाग्ने, अन्यमा भन्दा बिजनेसलाई प्रमोसन गर्न चाहिँ लाग्ने सोच
हजुर। एकदम अन्त्यमा छौँ अब चाहिँ, केही छुटेका विषयहरू छन्?
खास छैन।
छैन।
अब यस्तै व्यावसायिक जीवन चलिरहेकै छ होइन, व्यस्तता यसैमा भुल्दा चाहिँ आनन्द फिल हुने, रमाइलो रूपले बिजनेस गर्नुपर्छ भन्ने हो।
हजुर।
लङ टर्म बिजनेस गर्ने, पोजिटिभ मार्केटिङ गर्ने, अनि यसैमा चाहिँ बिताउने।
हुन्छ, हाम्रो नेसनल एफएम परिवारको तर्फबाट तपाईँको व्यवसाय एकदम सफल रहोस्, तपाईँको व्यावसायिक सफलताको कामना पनि गर्छौँ र आजको यो श्रृङ्खलामा आएर कुराकानीमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि मेरा बिजनेसकादेखि मेरा व्यक्तिगत कुराहरूलाई यो नेसनल एफएम मार्फत चाहिँ व्यक्त गर्ने अवसर जुन प्रदान गर्नुभयो, यहाँदेखि नेसनल एफएम परिवार सम्पूर्णमा आभारी छु, धन्यवाद व्यक्त गर्छु।
हजुर, आदरणीय दर्शक एवं श्रोताहरू, आजलाई कार्यक्रम बिजनेस आवरको निर्धारित समय सकिने आँटेको छ। यो कार्यक्रम नेसनल एफएम 88.2 मेगाहर्जको व्यवसाय प्रवर्धन अभियान हो। हामी यस कार्यक्रममा विभिन्न व्यवसायका व्यवसायहरूको विषयमा जानकारी दिने गर्छौँ। सँगसँगै व्यवसायका कुराहरू, व्यवसायभित्र आइपर्ने समस्या, चुनौती, अवसरका कुराहरू गर्ने गर्छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कुनै प्रतिक्रियाहरू छन् भनेदेखि हामीलाई तल कमेन्टमा प्रतिक्रिया उल्लेख गर्नुहोला। फेरि हामी बिजनेस आवरको अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजको यो श्रृङ्खलाबाट म रामशरण बिदा माग्छु। नमस्कार।